महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। लगायत अब गैरकानुनी रूपमा खोला नालाहरू दोहन भएका छन्, त्यस्तै बजार अनुगमनको कुरा हरू आएका छन्। यी समग्र कुराहरू श्रीमान प्रमुख जिल्ला अधिकारीले नोट पनि गर्नुभएको छ, उहाँले सम्बोधन गर्नुहुन्छ। र राजेशजीले भनेको एउटा कार्यक्रम थियो लैङ्गिक अल्पसङ्ख्यकहरूका नागरिकता सम्बन्धी सवालहरू भन्ने थियो। म त्यहाँ चाहिँ धेरै बेर बस्न पाइनँ सर, मलाई बोलाएको थिएँ। म बिहान 9 बजीतिर गएँ, अनि 9:30 बजे हाम्रो यहाँ मिटिङ भएको हुनाले धेरै त्यहाँ समय मैले दिन सकिनँ। म आउने तपाईँ जाने भएछ। त्यहाँ के छ भने लैङ्गिक यो अल्पसङ्ख्यकहरूको हामी कहाँ आइराखेको पनि छ, जस्तै मैले उहाँलाई के भनेर आश्वासन दिएको थिएँ भने मैले त्यहाँ भनेकै शब्द भन्छु म। जस्तै कौशिला आचार्य भन्ने एकजना उनले महिला लिङ्गमा महिला गरेर पहिला नागरिकता लिनुभयो। अनि त्यसपछि उहाँलाई त्यो महिला हुन मन लागेन अथवा के भयो, सर्जरी गरेर आफ्नो चाहिँ अब यो अब भित्र नदेखिने पार्ट के छ, देखिने पार्ट चाहिँ उहाँले चाहिँ त्यो सफा बनाउनु छ, पुरुष जस्तै छ र उहाँ चाहिँ म तेस्रो लिङ्गी हुँ भनेर भन्नुहुन्छ र मलाई त्यो लिङ्ग परिवर्तन गरेर नागरिकताको प्रतिलिपि चाहियो, तेस्रो लिङ्गी बनाएर महिलाबाट तेस्रो लिङ्गी। अब त्यसमा चाहिँ यहाँ आउनु पनि भएको थियो। मैले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू कहाँ लिएर गएँ, यसलाई कसरी सम्बोधन गर्ने, सामान्य प्र्याक्टिस त अब यस्तो छ, महिलाबाट पुरुष अथवा पुरुषबाट महिला चेन्ज गर्दाखेरि चाहिँ अब यो बोर्ड के यो medical बोर्डको सिफारिसमा उहाँहरूले चाहिँ यो हो भनेर यकिन गर्नुहुन्छ।
Medical board, Nepal medical board.
त्यो सिफारिसको आधारमा हामीले मन्त्रालयसँग सोधेर अनि त्यसपछि त्यसलाई लिङ्ग परिवर्तन गरेर प्रतिलिपि दिने
क्याबिनेट जान्छ फेरि,
त्यस्तो चाहिँ छ भन्ने कुरा।
डिसिजन क्याबिनेट स्तर जान्छ।
त्यही पनि अब त्यो तेस्रो लिङ्गी बनाउने चाहिँ अझ प्र्याक्टिसमा आएको थिएन सर। अनि के हो त अब समस्या भएपछि अब के हुन्छ भने श्रीमान प्रमुख जिल्ला अधिकारीकोमा लिएर गएँ। अब समस्यालाई हेर्ने विभिन्न थरी नजरहरू हुन्छन्। कसैले समस्यालाई समस्याकै रूपमा लगेर छोड्न चाहनुहुन्छ भने कसैलाई चाहिँ त्यो समस्यालाई सरलीकरण गर्दै कसरी चाहिँ समाधानतिर जाने भन्ने सोचाइ हुन्छ कसैको। अब पहिलाको सिडिओ साहबको सायद त्यो समाधानतिर जाने सोचाइ थिएन, उहाँले चाहिँ त्यसलाई सम्बोधन गर्न चाहनु भएन। अहिले जुन नयाँ आउनुभएको छ सिडिओ साहब, तपाईँहरू आउनुहोला, यो समस्या समाधान हुन्छ भनेर चाहिँ मैले त्यहाँ जवाब दिएको थिएँ। त्यस्तै अर्को चाहिँ अमृत राम लामा भन्ने उहाँको नाम चाहिँ नागरिकतामा अमृत राम लामा छ, लिङ्ग पुरुष छ। अब त्यो पछि उहाँले चाहिँ के गर्नुहुँदो रहेछ, त्यो हर्मोनको चाहिँ इन्जेक्सन गरेर हो कसरी हुनु हो, अब त्यो अहिले चाहिँ उनी पुरै सम्पूर्ण रूपमा महिला हुनुहुन्छ। अब अनि बोलीचाली उहाँको कसैले पनि त्यसलाई पुरुष हो भन्न सकिन्न, उहाँले पनि चाहनुहुन्छ होला अब त्यो लिङ्ग परिवर्तन गरेर त्यो पुरुष महिला बनाएर महिलालाई सुहाउँदो नाम बनाएर नागरिकता प्रतिलिपि लिन चाहनुहुन्छ होला। त्यस्ता समस्याहरू लैङ्गिक अल्पसङ्ख्यकहरूका समस्याहरू छन्। मैले भनेको छु आउनुहोला, हामी चाहिँ सल्लाह गरेर कन्सल्ट गरेर हाम्रो चाहिँ तालुक मन्त्रालयमा समाधान गरौँला।
आज बिहान राजनीतिक दलसँग परिचय गरियो, सेकेन्ड परिचय यहाँहरूसँग हो। त्योभन्दा बिहान पनि म आफ्नै स्टाफसँगै परिचय गरेँ। अनि यो सिलसिला 2-4 दिन चल्छ। कार्यालय प्रमुखहरू, सबै पालिकाका मेयर साहब, उपमेयर साहबहरू लगायतका यस्तै गरी परिचयहरू चल्छ। मैले जिल्ला त बुझ्नु पर्यो, जिल्लाको इस्यु के हो, समस्या के हो, र कुनै यो पोलिटिकल सिस्टमबाट हुन्छ नि, इलेक्सनबाट नयाँ सरकार गठन भएपछि तपाईँको प्राथमिकता के हो, तपाईँ के के गर्नुहुन्छ भने जस्तो ब्युरोक्रेसीमा त त्यस्तो हुन्न नि त। एउटा सेट स्ट्यान्डर्ड छ, भइरहेको कानुन कार्यविधि छ, त्यो सेट स्ट्यान्डर्ड कानुन कार्यविधिलाई फलो गरेर काम गर्ने, जे जे राम्रो भएको छ त्यसलाई कन्टिन्यू गर्दै जाने, थोरै थोर बहुत रिफर्म गर्ने, जे सकिन्छ त्यो रिफर्म गर्ने, नभए त एकदम उधुम यो त्यो के गर्ने गरी त कुनै विषय नै भएन नि, त्यो त सरोकारको विषय पनि भएन। अब यहाँ सेवाग्राहीको भिडभाड छ, त्यो भिडलाई व्यवस्थापन गर्ने कुनै योजना हुनसक्छ। त्यो भिडलाई व्यवस्थापन गर्ने योजना भनेको कि के अरे हाम्रो सर्भिस डेस्कलाई बढाएर हुन्छ कि, कसैलाई रिक्वेस्ट गरेर स्थानीय तहलाई रिक्वेस्ट गरेर जनशक्ति थपेर हुन्छ कि, हो, यस्ता यस्ता प्रकृतिका योजनाहरू हुनसक्छ। अब अनुगमन गर्दाखेरि जेनरली दसैँ आयो, के अरे अनुगमन सुरु भयो दसैँ आयो कि क्या हो भनेर ऊ कार्टुनहरू पनि बनेको छ नि, होइन? अनुगमन सुरु भएपछि दसैँ आयो, क्यालेन्डर हेरेर दसैँ आयो कि क्या हो भन्ने जस्तो हुन्छ।
सर यसमा थोरै म थप्नु, यो अनुगमन दसैँ आएर मात्रै हुँदैन।
हजुर हजुर हजुर
के छ भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूसँग श्रीमान गृह सचिवज्यूको बिचमा एउटा कार्य सम्पादन सम्झौता भएको हुन्छ र कम्तीमा महिनाको एउटा बजार अनुगमन गर्ने चाहिँ त्यो के अरे कार्य सम्पादनको मेजरमेन्टमा राखेको हुन्छ। त्यो अनुसार हामीले चाहिँ त्यो सधैँ गरेका छौँ। कम्तीमा पनि महिनाको एउटा बजार अनुगमन हुन्छ।
भनेपछि यसरी बुझ्दा नि भयो, दसैँ आएर अनुगमन होइन, त्यो मान्छेलाई दशा लाएर पनि भयो, दशा लाएर पनि अनुगमन हुन्छ भन्ने बुझौँ।
म भनिहालेँ है, मसित एउटा भिडियो छ क्या यो
दस।
सिडिओ साहब, मसित यो भिडियो छ क्या, यो भरतपुर महानगरपालिकाको क्यान्टिन हो।
हजुर। अनुगमन भनेको अब हामी जेनरली हेरौँ न, हरेक घरमा हरेक सटरमा पसल छ, कम्तीमा हरेक घर हरेक सटरमा पसल छ, उद्योग छ, म्यानुफ्याक्चरिङ छ र ट्रेडिङ छ, दुइटै छ। र त्यसमा पनि भेराइटी छ, औषधि छ, कृषिजन्य छ, होटेल छ, लगायतका हाम्रो किराना छ, अनेक छ नि त। अनुगमन कुनै एउटा निकायलाई जिम्मेवारी दिने हो भने त्यो सम्भवै छैन। सर उठाइदिनु। कुनै एउटा निकायले मात्रै, अब तपाईँले वर्षमा जस्तै महिनाको एक दिन हामी गर्छौँ, त्यसले धेरै भयो भने महिनाको 2 दिनसम्म गरौँ न त भन्न सकिन्छ क्या। तर 2 दिनले तपाईँको रिच कति पुग्ने? जस्तै यो हाम्रो जिल्लामा मानौँ 20,000 व्यवसाय दर्ता छ, मानौँ अब सङ्ख्या धेरै होला त्योभन्दा बढी। त एक दिनमा तपाईँ गएर भेराइटिज टाइपको व्यवसायलाई अनुगमन गर्नुभयो, 5टा 7टा 10टा, त्योभन्दा बढी त सकिँदैन। त वर्षभरिमा 24वटा भयो भने त 240वटा मात्रै अनुगमन भयो, किनभने यो ऱ्यान्डम हो। तर रह्यो थ्रेट पावर देखाएर तपाईँले कारवाही गरिदिएर, नियमन गरिदिएर, त्यसलाई सुध्रिने अवसर दिएर, त्यो सबैको लागि हो नि त, सबैकोमा घर घरै पुग्नै पर्छ भन्ने छैन। हो, यस्तो सन्दर्भमा हामी अनुगमनलाई अलिकति बढाउने। यो त भयो हाम्रो उपभोक्ता हित संरक्षण कानुनको व्यवस्था, यो कालोबजारी नियन्त्रण गर्ने कानुनको व्यवस्था। तर स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहमा उपाध्यक्षज्यूको उपमेयर साहेबहरूको अध्यक्षतामा समेत अनुगमन समितिको व्यवस्था गरेको छ र त्यसलाई वाणिज्य विभागले, उपभोक्ता हित तथा संरक्षण र वाणिज्य विभागले अधिकार प्रत्यायोजन त्यहाँको प्रमुख प्रशासकिक अधिकृतले पनि गरेको छ। यो एक ठाउँ मात्रै हुँदाखेरि जिल्लाभरि प्रभावकारी भएन भनेर त्यहाँको प्रमुख प्रशासकिक अधिकृतलाई जरिवाना गर्ने सम्मको अधिकार समेत दिएको छ। त्यो अधिकार प्रत्यायोजन अधिकार चाहिँ वाणिज्य विभागले हुने, उसले प्रत्यायोजन गर्ने गरी कानुनी व्यवस्था छ, त्यसरी प्रत्यायोजन गरेको छ। अब यो कहिलेकाहीँ के हुन्छ भने स्थानीय तहमा साधन स्रोत र कानुनले जतिसुकै अधिकार दिए पनि हामी डराउँछौँ केबाट? जसले लगेर हामीले थुनिदिन्छ, कारवाही गर्छ, त्योबाट डराउँछौँ। त्यो प्रहरी प्रशासन चाहिँ प्रमुख जिल्ला अधिकारीसँग भएको हिसाबले प्रमुख जिल्ला अधिकारीको पनि इन्भल्भमेन्ट भयो भने मान्छेको डराउने अलिकति रेट रेसियो बढ्छ, त्यसले मान्छे अलिक थ्रेटेड हुन्छ। स्थानीय तहले मात्रै गर्यो भने यसले कारवाही गर्दैन, हेर्छ, यसो ठिक भन्छ भनेर मान्छेलाई त्यसलाई अलिकति खेलाँची लिने, अलिकति सहज रूपमा लिने भन्ने हुनसक्छ। तर रह्यो कि स्थानीय तहले नै अनुगमन गर्दा पनि हामीसँगको सेड्युलिङ मिलाएर हो भने हामी प्रतिनिधिहरू पठाइदिन्छौँ, स्थानीय प्रहरीलाई भनिदिन्छौँ। प्रहरीको युनिट त अब जिल्लाभरि छ नि त, हामीसँग 70वटा क्या अरे युनिट छ क्या अरे जिल्लाभरि। अनि यस्तो सन्दर्भमा अनुगमनलाई व्यवस्थित गर्न सकिन्छ। तर यो यहाँ मात्रै होइन, जस्तै म अघि त्यो कार्टुनको कुरा गरेँ नि, अनुगमन आयो भने दसैँ आयो कि क्या हो, यो भनेको यो वर्ष पनि हेर्नु होला वाणिज्य विभागले पनि त्यस्तै गर्छ। वाणिज्य विभागमा त झन् महानिर्देशकहरू 4 महिना 5 महिना 3 महिनामा चेन्ज हुने ट्रेन्ड देखियो। किन भन्दाखेरि यत्रो एउटा विभाग छ, उसँग यति कर्मचारी छ, जिम्मेवारी छ देशभरिको अनुगमन गर्ने, कालोबजारीको गर्ने, मिसावटको गर्ने, जमाखोरीको गर्ने, अनि त्यसपछि मूल्यवृद्धिको गर्ने, होइन? अब जिम्मेवारी होल सोल छ क्या। अनि त्यसको प्रगति जनताले खोजे बमोजिम नभएपछि यो व्यक्ति आएर भएन कि क्या हो भनिदिन्छ। अनि ल म गएर राम्रो हुन्छ भने म हट्छु भनेर जेनरली धेरै मान्छे सर्वा हुने ट्रेन्डहरू देखिएको छ। त्यही भएर हामी अनुगमनलाई अलिकति प्राथमिकता दिन्छौँ, अनुगमनलाई डाइभर्सिफाई पनि गर्छौँ, एक एक प्रकारको पसलहरूमा उद्योगहरूमा मात्रै होइन, डाइभर्सिफाई गरेर गर्छौँ। अनुचित लेनदेनको सन्दर्भमा त अहिले अब फौजदारी कसुरमै राखिसक्यो यसलाई।
फौजदारी कसुरमा राखिसकेपछि यसको निवेदन दिने भनेको जिल्ला प्रशासनमा पनि दिन पाइयो, जिल्ला प्रहरीमा पनि दिन पाइयो, तर त्यो छलफलको लागि जाने भनेको अहिलेको व्यवस्था अनुसार जिल्ला प्रहरीमै हो। अहिले फेरि एउटा नेपाल सरकारले क्याबिनेटको डिसिजनबाट ऊ बनाएको छ, एउटा आयोग बनाएको छ। त्यो आयोगले त्यसको मोडालिटीहरू निर्धारण गरेर त्यो मोडालिटीमा काम गर्ने गरी हो भने त्यो पछि जे आउँछ त्यो हुन्छ। तर अहिलेको व्यवस्था यस्तो छ। अब प्रमुख जिल्ला अधिकारीलाई कसले ल्यायो के हो भन्ने कुराहरू छ। यो विषयहरू भनेको यो जिल्ला हो, एउटा प्रशासनिक निकाय हो नि, यो जिल्ला हो, यहाँ एकजना प्रमुख जिल्ला अधिकारी हुने कानुनी व्यवस्था छ, कोही न कोही आउँछ। फरक के हो भने म जेनरली
लाने होला, आउनलाई आउँछ।
होइन, फरक के हो भने त्यसले जिम्मेवारी निर्वाह गर्दाखेरि त्यो पदको गरिमालाई, त्यसले दिनुपर्ने सर्भिस डेलिभरीलाई, गर्नुपर्ने कोअर्डिनेसन, त्यो पदको ओज कायम गर्न सक्यो सकेन भन्ने कुरा रहन्छ। अब यो त 2-4 महिना काम गर्दै गएपछि यहाँहरूबाट पनि केही न केही इभ्यालुएसन भइहाल्छ, यतिकोलाई ठिकै भन्ने कि यतिकोलाई गलत भन्ने कि के भन्ने भन्ने आइहाल्छ। त्यो कुराहरूको अब हामी भविष्यमा छोडिदिउँ। अहिले धेरै कुराहरू अब गरेर त्यसको अर्थ भएन। अब यो झन् राम्रो त आफ्टर एक्जिट हुन्छ, म गइसकेपछि त्यसको इभ्यालुएसन झन् राम्रो हुन्छ। अनि त्यसपछि बिचौलियाहरूको अब बिगबिगी यो भनेको अनेक कार्यालयमा जहाँ सेवाग्राहीको भिडभाड हुन्छ, यातायात, मालपोत, नापी, अब राजस्वहरूतिर त अनलाइनै सर्भिस भइगयो, जिल्ला प्रशासन स्वाभाविक जहाँ मान्छे भिड लागेर सेवा लिनुपर्ने हुन्छ त्यहाँ बिचौलिया रहन्छ। कसैले अब मेरो साह्रै अभर पऱ्यो, तपाईँ व्यक्तिगत फेस टु फेस चिन जान्छ, मेरो गराइदिनु न भन्दै आयो भने पनि अब त्यसमै कसैले बिचौलियागिरी गरिदियो भने के गर्ने एउटा। तर बिचौलिया कामलाई, बिचौलिया प्रथालाई, यो प्रचलनलाई निरुत्साहित मात्रै होइन, 100% निरुत्साहित गरिन्छ। सेवाग्राहीलाई नै दुःख दिएर 50-100 रुपियाँ कसैले उठाउन खोज्छ र त्यसले राज्यलाई बदनामी गर्छ भने त्यो सही विषय हुँदैन। अब यो हाम्रो नागरिकता, राहदानी र एनआइडीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अब यसको टाइम सीमा के हो? यसको टाइम सीमा केही पनि छैन, यो बिस्तारै गर्दा पनि हुने काम हो। तर साउन 1 गतेबाट योजना मात्रै के हो भने सामाजिक सुरक्षाको भत्तालाई यो राष्ट्रिय परिचय पत्रसँग जोड्ने योजना हो। यो डिसिजन गरिसकेको होइन, योजना हो। अब यो चाहिँ मेसेजिङ भएपछि सबैजना लाइन लाग्यो नि त। अब उहाँहरू सबैलाई फेरि म भत्तै पाउँदिनँ कि भन्ने छ, तर त्यस्तो हुँदैन नि। राज्यले दिने त्यो त अनिवार्य दायित्व हो। राज्यले परिचय पत्र बाँड्न सकेन, घर घर जान सकेन, अब त्यो भनेको राज्यकै पनि विकनेस हो। तर राज्य त फेरि वार्ड वार्ड गएकै थियो, अभियान चल्दाखेरि वार्ड वार्डमा पुगेकै हो। त्यतिखेर यसको भ्यालु बढी भएन, मान्छे लिदिएन। अहिले सबैलाई अनिवार्य गरेपछि अब कोरोना कोभिड पनि थियो। अब यसलाई हामी समन्वय गरेर if possible के अरे स्थानीय तहबाटै पनि सङ्कलन गर्ने व्यवस्था हुन्छ भने यो त एक महिना 1.5 महिना चलाइदियो भने सकिहाल्छ नि। जति सामाजिक सुरक्षा भत्ता पाउने छ त्यति नै हो। त्यसलाई म समन्वय गर्ने उसमा छु। यहाँको भिडभाड थामिन नसक्नुको छ। यो भिडभाड फेरि 2-3 महिना चल्ने देखिन्छ, किनभने सङ्ख्या त मेजर छ नि त। हाम्रो पपुलेसन 7 लाख प्लस छ। यसमा सामाजिक सुरक्षा भत्ता पाउने मान्छे भनेको अलिकति राम्रै सङ्ख्यामा छ। ठ्याक्कै सङ्ख्या त भन्न सकिएन, तर लाख होला,
बढी।
बढी बढी होला प्लस। त्यत्रो मान्छे अब त्यसमध्ये मानौँ न 60% भयो भने 60,000 मान्छे बाँकी रहेछ। दिनमा हामीले 150 जनालाई सेवा दियौँ भने त्यो त कहिले हो कहिले होइन। त्यो भनेको अनम्यानेजेबल विषय देखिन्छ। त्यसलाई हामीले के अरे उसमा पालिका स्तरमा व्यवस्थित गर्न सकिन्छ। सूचनाको स्रोतको सुरक्षा भएन भन्ने कुरा छ नि। सूचनाको त मूल हतियारै स्रोतको सुरक्षा हो। कहाँबाट यो सूचना आयो त्यो सम्बन्धितलाई भनिदिने हो भने त त्यो सूचना दिने मान्छे मारिगयो नि, होइन? त्यसलाई त कहाँ बाँकी राख्छ र, ए यसले पो मेरो कुरा लाएर हैरान पारेर रहेछ त, यसले खतम पार्यो मेरो भनेपछि सूचनाको स्रोत त जहिले पनि गोप्य हुन्छ, जोसुकैले भने पनि। विषयवस्तुमा एक्सन गर्न पाइयो, काम नगर्न पनि पाइयो, बरु चित्त बुझेन भने नगर्न बरु पाइयो, तर स्रोत चाहिँ सुरक्षित राखिदिनै पर्छ। यो त धर्म हो, नभए त मान्छेले कसरी के विश्वासले सूचना दिन्छ। सिसिटिभीहरू अब चितवन जस्तो जिल्लामा सिसिटिभीहरू त अनिवार्य झन् चाहियो। यो त मन हाइवेको जङ्सन भयो, हाम्रो लोकमार्गको जङ्सन, आरटिएको धेरै सम्भावित क्षेत्र, त्यसकारण पनि सिसिटिभी अनिवार्य चाहिएको ठाउँ हो। यसमा यो हाम्रो ट्राफिक प्रहरी र हाम्रो जिल्ला प्रहरी, उद्योग वाणिज्य सङ्घ, ब्याङ्क, यस्तो उद्योग वाणिज्य र ब्याङ्किङ सेक्टरहरू सबै मिलेर हामी यसलाई कति सकिन्छ।
मैले थोरै काटिहालेँ।
हस् हस्। अनि त्यसपछि यो लैङ्गिक अल्पसङ्ख्यकको सरले भनिहाल्नुभयो, त्यो उहाँले जुन विषय भन्नु उठाउनु भएको हो त्यो विषय भनेको लिङ्ग परिवर्तनको विषय भनेको उसले नेपाल मेडिकल बोर्डले सिफारिस गरेर नेपाल सरकार मन्त्री परिषदमा निर्णय हुने व्यवस्था हो।
एकजना म सरलाई हुँदाखेरि एउटा सनाया बल भन्ने, सरले भन्नुभयो जस्तै सनाया बल त्यो केटाबाट नागरिकता लिएको, नाम पनि केटाको, लिङ्ग पनि केटाको, फोटो पनि थियो नि त नागरिकतामा, त्यो पनि सबै केटा, पछिबाट त्यो केटी बन्यो। अनि मेरै हातबाट उसको नागरिकता जारी भयो। तर उसको प्रोसेस गर्न 1 वर्ष लाग्यो। मन्त्री परिषदबाट यति मोटो प्रोसेस वाइज फाइलहरूको डिसिजन भएर मन्त्री परिषदबाट यो नामको ठाउँमा यो नाम, यो लिङ्गको ठाउँमा यो लिङ्ग कायम गरेर दिने भनेर आएपछि हामीले त्यो किसिमको त्यो नागरिकता खिचेर दियौँ। त्यो अलि लेन्दी प्रोसेस छ। म त्यो बहिनीले, अब पछिबाट बहिनी भन्नु पऱ्यो नि त, त्यो बहिनीलाई म सोधेँ, तपाईँले यति धेरै झन्झट गर्न कसले प्रेरित गर्यो, तपाईँ त्यो धेरै मेहनत गर्नुभएको रहेछ। त्यहाँदेखि हाम्रो एलजिबिटिआईमा काम गर्ने अर्गनाइजेसनहरूले मलाई खर्चहरू पनि सपोर्ट गर्यो, अनि मलाई जागिर पनि दिएको छ, राम्रो ठाउँमा जागिर पाएको छु। अनि मलाई चाहिँ म त्यही हो नै त, म किन त्यसमा बसिरहनु भनेर लागेर गरेको भन्दै थियो। अनि त्यो कुरा फेरि अब उसले पनि सुरुमा त भने होला त सायद त्यहीँ पनि यसले दुःख दियो कि क्या हो भनेर, तर त्यसले 4-5वटा सिडिओ पछि मेरो पालोमा उसले पायो, नागरिकतै पायो, उसले पुरै फाइलै लिएर आयो जम्मै डिसिजन गराएर। र ओभरअल अब जस्तै विपदको सन्दर्भमा हाम्रो काम चाहिँ ढिलो भएको छ। हावाहुरीले यहाँको केरा खेती नष्ट गरेको छ। आज त ट्राफिक प्रहरीको यो ऊ छ नि तौल पुल, त्यो ठाउँमा त एउटा रुख ढलेर उसको घरै गयो। हो तौल पुल, यो वेटिङ मेसिन छ नि, यो धर्मकाटा, त्यो ठाउँमा। अनि अब सडक दुर्घटनाको क्षेत्र छँदैछ। अब बाढी पहिरो यसपालि औसतभन्दा बढी पानी पर्ने, धेरै मान्छे विस्थापित हुने भनिएको छ। हामीले एक हप्ताभित्रमा अब मिटिङ गर्ने भनेको सिधै मिटिङ गरेर त भएन यो विपदको त। हामीले हाम्रो साधन स्रोत के छ, हामीले के आकलन गर्दैछौँ, त्यसको लागि थप साधन स्रोत के चाहिन्छ, ती सबै अनुमान गरेर त्यसपछि एउटा मिटिङ गऱ्यौँ भने त्यो फ्रुटफुल होला भनेर अबको हप्ता 10 दिनभित्रमा हामी एउटा राम्रो टाइपको मिटिङ गर्छौँ, यहाँहरूलाई पनि जानकारी गराउने। अनि त्यो मिटिङबाट हामीले त्यसको प्रिपेयर्डनेसका, रेस्पोन्सका सबै कामहरू हामी गर्छौँ। अरू सन्दर्भमा अब मुख्य भनेको हामी आज परिचय गरौँ। परिचय भएपछि एक किसिमले मान्छेलाई आत्मबल आउँछ, म यति मान्छे अब चिनेँ, अब यो तरिकाले म काममा लाग्छु। कामहरू गर्दै जाँदा अभियसली व्यक्तिको आफ्नो सबैको सेटअप हुन्छ, ब्रेन सेट हुन्छ एक किसिमले। अनि म जे गर्दैछु एकदम ठिक गर्दैछु भन्ने लागिरहेको हुन्छ, तर त्यो ठिक नभएको हुनसक्छ। त्यो व्यक्तिगत रूपमा सल्लाह सुझाव दिनुभयो हुन्छ, त्यसको लागि आभार व्यक्त गर्छु म।